हेलो सबैजनालाई अभिवादन, जय मसीह। मेरो नाम मनु सेन्चुरी, म तपाईँलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियो Q&A video रहेको छ। मैले पास्टर निमा घिसिङलाई अतिथिको रूपमा बोलाएको छु अनि उहाँलाई प्रभु भोज सम्बन्धी केही प्रश्नहरू राखेको छु। इनफ्याक्ट तपाईँहरूकै कतिवटा प्रश्न पनि छ, उहाँलाई राखेको छु अनि उहाँले अत्यन्तै मजाले उत्तर दिनुभएको छ। पास्टर निमा घिसिङ एउटा one of the best Bible teacher, preacher अनि पास्टर हुनुहुन्छ। उहाँले जसरी सिकाउनुहुन्छ त्यो चाहिँ मलाई मनपर्छ, एटलिस्ट मलाई चाहिँ सही लाग्छ, इन्सपायरिङ लाग्छ। सो I hope तपाईँले पनि यो भिडियोमा त्यो सही एन्सर पाउन सक्नुहुन्छ, त्यो सही मार्गदर्शन पाउन सक्नुहुन्छ। Okay, with that being said, मैले उहाँलाई के के प्रश्न राखेँ भन्दाखेरि प्रभुभोज के होइन, प्रभुभोज के हो, कसरी सुरु भयो अनि किन लिने, कसले लिने, स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि के नन क्रिस्चियनले लिन सक्छ, नानीहरूले लिन सक्छ, क्रिस्चियनहरूले कसरी लिने भन्ने विषयमा, अनि कति बेर प्र्याक्टिस गर्ने, यसको फ्रिक्वेन्सी के हो अनि कसले दिने, के प्रभु भोजमा हिलिङ गर्ने शक्ति छ, प्रभु भोजले कसैलाई चङ्गाइदिन सक्छ, अनि केही प्रश्नहरू चाहिँ उहाँको उत्तर सुने पछाडि मैले फलोअपको रूपमा पनि राखेको छु। So you don't wanna miss this video, it's really good, really really good. उहाँको उत्तरहरू अत्यन्तै सेटिस्फाइङ छ। तपाईँलाई प्रभु भोज सम्बन्धी सही कुरा सिक्नको निम्ति अनि सही कुरा सोच्नको निम्ति मद्दत पुग्नेछ। Sit back, relax and learn something. Okay, म आजको यो Q&A को कन्टेन्टमा जानुभन्दा अगाडि म तपाईँलाई एक दुईवटा पर्सनल प्रश्न गर्न चाहन्छु। तपाईँले विश्वासी so how long it's been your Christian, तपाईँले विश्वासी जीवन जिउनु भएको कति वर्ष भयो?
ठ्याक्कै अहिले कति भयो भने 1992 भनेपछि मेरो विचारमा 28 वर्ष हुनुपर्छ।
म जति
सिन्स 1992।
Wow, okay. So तपाईँले अब विश्वासी जीवन मैले प्रश्न सोधेँ, अब अर्को प्रश्न चाहिँ as an like faithful Bible teacher, pastor अथवा स्क्रिप्चर जुन टिचिङ प्रिचिङ मिनिस्ट्री त्यो गर्न सुरु गर्नुभएको कति वर्ष भयो?
त्यसमा यस्तो छ, अब एकैचोटि त्यसरी गइएन म होइन, एउटा साधारण विश्वासीको रूपमा, चर्चको सदस्यको रूपमा जाँदै थिएँ।
हजुर।
अनि त्यसपछि बिस्तारै घरेलु सङ्गतिहरूमा
हजुर।
अरूसँग, आफू वचन बाँड्नलाई होइन, तर अरू वचन बाँड्ने मानिसहरूसँग एउटा सहकर्मीको रूपमा, सहायकको रूपमा उहाँहरू सँगसँगै हिँडेँ।
हजुर। हजुर।
अनि त्यसपछि बल्ल फेरि घरेलु सङ्गतिहरूमा वचनबाट बिना ट्रेनिङ, त्यति बेला ट्रेनिङ गरेको थिएन, आफूले जाने बुझेको पढेकै भरमा के भन्छ घरेलु सङ्गतिहरूमा वचन सिकाउन थालेँ।
हजुर।
अनि त्यसपछि एकदम के भन्छ त्यसपछि बल्ल कहिलेकाहीँ शनिबार हुन्थ्यो सेवा अब नेपालमा, त्यो सेवा शनिबारको सेवामा, आराधना सेवामा कहिलेकाहीँ वचनको पालो दिनुहुन्थ्यो पास्टर लिडरसिप टिमले।
हजुर। हजुर।
त्यसरी आउँदा आउँदै 1996मा जब म बाइबल कलेज जानुपर्छ भन्ने मेरो पास्टरले भन्नुभयो, मेरो आइडिया पनि होइन त्यो, मेरो पास्टरले पठाउनु भयो वास्तवमा, मलाई थाहा थिएन बाइबल कलेज हुन्छ भनेर।
हजुर। वाह।
त्यसपछि त्यहाँ गएर अध्ययन सकेर 1999मा फर्किसकेपछि चाहिँ सुरु गरेको बाइबल टिचरको रूपमा। विशेष गरी 2000को जनवरी फर्स्टबाट चाहिँ मैले एउटा बाइबल स्कुलको प्रिन्सिपलको रूपमा काम सुरु गरेको, पढाउन सुरु गरेको, त्यो कन्टिन्यू 2005सम्म रह्यो।
वाह। वाह। अहिले पनि तपाईँ पार्ट टाइम बाइबल प्रोफेसर हुनुहुन्छ नि र कलेजमा?
म पार्ट टाइम पढाउँछु त्यहाँ, रिलिजन विषय पढाउँछु, एउटा विषय पढाउँछु। यहाँ रिभियर युनिभर्सिटी छ, उसमा के अरे नासुवा भन्ने ठाउँमा, मेरो ठाउँदेखि अलिकति 25 मिनटको ड्राइभमा त्यहाँ पढाउँछु। र अहिले भनौँ न चर्चमा पनि एउटा बाइबल शिक्षकको रूपमा, र वास्तवमा हाम्रो लाइभ चर्चमा चाहिँ हामी 3जना पास्टरहरू छौँ। अनि 3जना पास्टरहरूमा चाहिँ म चाहिँ टिचिङ पास्टरको रूपमा, टिचिङ र काउन्सिलिङको जिम्मा चाहिँ मलाई दिनुभएको छ उहाँहरूले।
हजुर। Nice, nice. Okay, मैले यो प्रश्न किन सोधेको भन्दाखेरि हाम्रो क्रिस्चियन जीवनमा पहिला सुरु गर्दाखेरि जति कुरा हामी सिक्दै बढ्दै गएको छौँ अनि एउटा सिक्ने लेभल हुन्छ, अनि त्यहाँदेखि अब बाइबल पढ्दै सिक्दै गइसकेपछि अलिकति मेच्योरिटीमा बढ्दै पनि जान्छ। अनि मैले तपाईँलाई सुरुमा कति वर्ष हुनुभयो, कति वर्ष भयो क्रिस्चियन वर्क सुरु गरेको भनेर प्रश्न गरेँ। अहिले तपाईँ one of the finest Bible teacher हुनुहुन्छ।
मैले तपाईँबाट कति सिक्ने मौका पाएको छु। अनि तपाईँको प्रिभियस न्यू जर्नीलाई यसरी रिफ्लेक्ट गरेर हेर्दाखेरि कतिवटा कुराहरू तपाईँले विश्वास गर्नुभएको अहिले हेर्दाखेरि त्यो त गलत रहेछ, मैले अथवा तपाईँले केही वर्ष अगाडि पनि तपाईँले त्यो नयाँ गलत रहेछ, यो कुरो चाहिँ सत्य रहेछ भनेको त्यस्तो खालको त्यो जर्नी तपाईँको जीवनमा त्यस्तो रह्यो कि रहेन? मलाई क्युरियस लाग्यो सोध्नको निम्ति।
होइन, एकदमै राम्रो प्रश्न। अब यसको चाहिँ कस्तो छ भने म गल्ती नै चाहिँ भन्दिनँ होइन, तर कतिपय कुराहरू चाहिँ मैले सिकेको, मैले भोगेको कुराहरू, मैले विशेष गरी सिकेको र सिकाएको कुरा चाहिँ एकदमै अपुरो, यसलाई के भन्छ गल्तीको रूपमा भन्दा पनि अपुरो एउटा चाहिँ, अर्को चाहिँ एकदम साँघुरो
हजुर। हजुर।
जस्तो अहिले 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 आएर चाहिँ बुझियो भनौँ न। अहिले रिफ्लेक्ट गर्दाखेरि चाहिँ एकदमै पछाडि फर्केर हेर्दाखेरि 28 वर्षको प्रभुसँगको जुन यात्रा र विशेष गरी बाइबल बुझ्ने र बुझाउने क्रममा चाहिँ के भयो भने मेरो आफ्नो एउटा त के छ भन्दाखेरि म बुद्धिस्ट घरानामा जन्मेको मान्छे होइन, हिन्दू सोसाइटीमा हुर्केको मान्छे।
हजुर। हजुर।
त्यसपछि म प्रभुलाई विश्वास, मैले प्रभुलाई पाएको चाहिँ पेन्टिकस्टल चर्चमा हो।
हजुर।
पेन्टिकस्टल पनि चान्चुने पेन्टिकस्टल होइन, क्लासिकल पेन्टिकस्टल भन्छ, एसेम्ब्लिज अफ गड चर्चमा मेरो आत्मिक जन्म भएको हो।
I see, okay.
त्यति मात्रै होइन, मेरो ट्रेनिङ पनि चाहिँ फर्स्ट थियोलोजिकल ट्रेनिङ मैले एमडी चाहिँ एसेम्ब्लिज अफ गड चर्चको चाहिँ बेङ्गलोरमा भएको थियोलोजिकल सेमिनरीबाट मैले गरेको हो।
हजुर।
अनि त्यसपछि आएर तपाईँको चाहिँ म एडिनबरा युनिभर्सिटीमा गएँ, जुन चाहिँ प्रेसबिटेरियन होइन, त्यहाँको डिभिनिटी स्कुल चाहिँ प्रेसबिटेरियन हो।
ओके।
प्रेसबिटेरियन थियोलोजिकल उसमा पढेर चाहिँ, स्कुलमा पढेर, इन्स्टिट्युसनमा पढेर अहिले आएर चाहिँ म ब्याप्टिस्ट चर्चको पास्टर भएको छु।
ओके।
अनि त्यसपछि ब्याप्टिस्ट चर्चको पास्टर एकातिर भने अहिले म चाहिँ रोमन क्याथोलिक इन्स्टिट्युसनमा पार्ट टाइम पढाउने काम गर्छु। त्यसैले वाइड रेन्ज अफ एउटा एक्सपिरियन्स गर्ने मौका प्रभुले दिनुभयो। त्यो सबै मेरो पछाडिको यात्रालाई फर्केर हेर्दाखेरि चाहिँ जति मेच्योर हुँदै गयो, जति उमेरले पनि परिपक्व र के भन्छ भोगाइले पनि परिपक्व हुँदै जाँदाखेरि, सिकाइमा पनि परिपक्व हुँदै जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यो अपुरो अलि पुरा हुँदै जाने र त्यो अलि साँघुरो सोच अलि फराकिलो हुँदै जाने। जस्तो अब पहिला पहिला कस्तो थियो भने एसेम्ब्लिज अफ गड चर्चमा हुँदाखेरि हाम्रो प्राय अरूसँग सम्पर्क हुँदैन थियो, खालि त्यही एसेम्ब्लिज अफ गडभित्रकै चर्चहरूसँग मात्रै सम्पर्क हुन्थ्यो होइन। बाहिरसँग सङ्गति म एसेम्ब्लिज अफ गड चर्चमा हुन्जेलसम्म कुनै पनि अरू चर्चमा कहिले पनि म आराधना गर्न गइनँ होइन, पाइनँ।
हजुर, हजुर।
त्यो भित्र थियो अनि त्यही नै ठिक हो, त्यही मात्रै हो भन्ने जस्तो लाग्थ्यो। तर त्यो चाहिँ साँघुरो विचार रहेछ।
हजुर।
किनकि जस्तो अब त्यति बेला कस्तो हुन्थ्यो भन्दाखेरि आराधना गर्ने शैली फेरि त्यो जुन एक्सपोज हुँदै जाँदाखेरि, खालि बाइबल पढ्दाखेरि मात्रै होइन, एक्सपोज हुँदै जाँदाखेरि हाम्रो एक्सपिरियन्स पनि त्यो बताउँछ। जब म जर्मनीमा गएँ होइन, पहिलोपटक युरोपको भ्रमणमा जाँदाखेरि त्यहाँको ट्रेडिसनल चर्चहरूमा, लुथरन चर्चहरूमा म र मेरो श्रीमती गयौँ।
हजुर।
त्यहाँ जाँदाखेरि एकदम मौन बस्दो रहेछ।
हजुर।
अनि त्यति बेला मलाई के लाग्यो भने ओहो, यस्तो पनि आराधना हुन्छ र, यो त परमेश्वरै मरेको, परमेश्वरलाई आराधना गरेको जस्तो भयो भन्ने जस्तो लागेको थियो त्यति बेला चाहिँ होइन, किनभने फर्स्ट टाइम एक्सपोज हुँदाखेरि चाहिँ।
हजुर, हजुर। हजुर।
तर पछिबाट थाहा भयो कि परमेश्वरलाई आराधना चाहिँ कराएर पनि, नाचेर पनि, उफ्रेर पनि, हाँसेर पनि गर्न सकिन्छ, मौन बसेर पनि गर्न सकिन्छ, घुँडा टेकेर पनि गर्न सकिन्छ होइन, ताली बजाएर पनि गर्न सकिन्छ। There are varieties of way we can worship our great God भन्ने चाहिँ त्यो चाहिँ मेच्योरिटीले त्यो स्वीकार गर्नलाई होइन, फरक धारहरूलाई स्वीकार गर्नलाई चाहिँ त्यो मेच्योरिटीले सहायता गर्छ। र विशेष गरी हाम्रो सोच चाहिँ जब हामी परिपक्व हुँदै जान्छौँ, हाम्रो भोगाइले हामीलाई परिपक्व बनाउँछ, हाम्रो अध्ययनले हामीलाई परिपक्व बनाउँछ, हाम्रो उमेरले परिपक्व बनाउँछ। त्यति हुँदाखेरि चाहिँ त्यो साँघुरो भएको विचार चाहिँ बिस्तारै बिस्तारै फराकिलो हुँदै जाने र अरूलाई पनि आफूले भनेको जस्तै नगरे पनि उसलाई पनि स्वीकार्न सक्ने अवस्थामा चाहिँ आइपुग्दो रहेछ। त्यसैले डेफिनेटली त्यो के भन्छ, यात्रा गर्दै जाँदाखेरि, भोग्दै जाँदा, सिक्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि, सेवा गर्दै जाँदाखेरि त्यो अपुरो पुरो हुँदै जान्छ र साँघुरो छ भने अलिकति फराकिलो हुँदै जान्छ।
It's really intriguing to me, किन भन्दाखेरि अब कतिजनाहरूले चाहिँ एउटा ग्रुपदेखि अर्कोमा जान पाउँदैन अथवा जानु हुँदैन भन्ने, अनि अर्काको आफूले भन्दा अलिकति भिन्दै विश्वास गर्छ भने डाइरेक्टली फल्स टिचिङ भनेको मैले देखेको छु। अनि त्यो चाहिँ मलाई पनि म्याचुरिटी लाग्दैन। It's beautiful, तपाईँबाट हामी सिक्न सक्छौँ। ओके, आजको मेन कन्टेन्ट मैले यो कन्भर्सेसन राख्नुको के भन्दाखेरि म धेरैजनाले मलाई प्रश्न गरिरहनु भएको छ प्रभु भोजको विषयमा। अनि म आफै भिडियो बनाउनु भन्दाखेरि तपाईँसँग यो प्रश्नहरू राख्छु अनि आफै पनि सिक्छु अनि अरूलाई पनि सेयर गर्छु भन्ने उद्देश्यले चाहिँ प्रश्नहरू ल्याएको छु। अनि थ्याङ्कफुली तपाईँले मेरो इन्भिटेसनलाई स्वीकार गरेर यहाँ आइदिनु भयो। पहिलो प्रश्न म के राख्छु भन्दाखेरि चाहिँ पहिला प्रभु भोज भनेको के हो भनेर भन्दाखेरि पनि पहिला प्रभु भोज भनेको चाहिँ के होइन भनेर म प्रश्न गर्न राख्न चाहन्छु। अनि त्यस पछाडि चाहिँ सायद हामीलाई सही प्रभु भोज भनेको के हो भन्ने बुझाइ आउँछ होला।
अब प्रभु भोज के होइन भन्ने सवालमा जाँदाखेरि चाहिँ त्यो प्रश्नको उत्तर हामीले खोज्दाखेरि चाहिँ पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने प्रभु भोज चाहिँ के भन्छ यो मुक्ति प्राप्त गर्ने विधि अथवा मार्ग होइन। नम्बर 1 हामी क्लियर हुनुपर्ने चाहिँ बाइबलले हामीलाई सिकाएको र हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने प्रभु भोजले मुक्ति पाइने होइन। मुक्ति पाउनको लागि प्रभु भोजको विधि गर्ने होइन। त्यसैले प्रभु भोज भनेको मुक्ति पाएकाहरूले गर्ने प्र्याक्टिस गर्ने विधि हो भनेर बुझिलिनु पर्यो। यदि हामीले त्यसरी बुझिलियो भने चाहिँ के हुन्छ भने विवाद कम हुन्छ। तर यदि हामीले यसको प्रत्यक्ष मुक्तिसँग सरोकार छ होइन, मुक्ति पाउनको लागि प्रभु भोज नभई हुँदैन अथवा प्रभु भोजको चाहिँ मुक्तिमा अंश छ, सेयर छ भनेर हामीले भन्यौँ भने त्यसमा विवाद आउँछ। किनकि मुक्तिसँगै सरोकार राख्ने भएको हुनाले यसरी मात्रै खानुपर्छ अनि मात्रै मुक्ति पाउँछ हुन्छ भन्ने किसिमको हुनसक्छ। तर यदि यो प्रत्यक्ष मुक्तिसँग मुक्ति पाउनको लागि खाने कुरो होइन, प्रभु भोज खाने होइन, प्रभु भोज लिने होइन, यो चाहिँ मुक्ति पाएकाहरूले लिने हो भन्ने कुरो बुझिलियो भने चाहिँ अलिक सजिलो हुन्छ।
नाइस। अनि प्रभु भोज चाहिँ कहाँबाट सुरु भएको? अब हामी विश्वासीले बुझ्नु पर्दाखेरि प्रभु भोज चाहिँ कहाँबाट सुरु भएको?
अब प्रभु भोजको सुरुवात हामीले हेर्दाखेरि हुन त अब कतिपय के भन्छ बाइबल विद्वानहरूले र हामी पास्टरहरूले पनि कतिले प्रभु भोजलाई निस्तार चाडको निरन्तरताको रूपमा हेर्ने गर्छौँ। अब केही हदसम्म हामीले हेर्दाखेरि चाहिँ त्यो देखिन्छ, किनभने पुरानो करारमा हामीलाई थाहा छ कि इजरायलीहरू चाहिँ मिश्र देशमा दासत्वमा थिए अनि जुन दिन परमेश्वरले चाहिँ मिश्रीहरूको दासत्वबाट इजरायलीहरूलाई छुटकारा दिएर ल्याउनु भयो मोसाको नेतृत्वमा, अनि त्यति बेला चाहिँ उनीहरूलाई निस्तार चाड, जुन दिन उनीहरूले छुटकारा पाएको थियो त्यो दिन चाहिँ निस्तार चाड मनाउनु भनेर भन्नुभएको थियो। र त्यसपछि त्यति मात्रै होइन, तर त्यसपछिका दिनहरूमा उनीहरूलाई परमेश्वरले बारम्बार के भन्नुभएको थियो भने यो चाहिँ सम्झनामा गर्ने गर होइन, यो तिमीहरूको चाहिँ के भन्छ पुस्तौँ पुस्तासम्म चाहिँ यो कुरा सम्झना राख, ताकि तिमीहरू चाहिँ दासत्वमा थियो र परमेश्वरले कसरी उहाँको शक्तिशाली हातद्वारा तिमीहरूलाई छुटकारा दिएर ल्याउनु भयो, तिमीहरूलाई कसरी चाहिँ उद्धार गर्नुभयो भन्ने कुराको सम्झनाको रूपमा यो चाड मनाउने गर। जब जब उनीहरूले चाड मनाउँथे उनीहरूले त्यो मिश्रको दासत्व र त्यसबाट पाएको परमेश्वरले दिनुभएको छुटकारा, परमेश्वरको महान कामको सम्झना, अहिले भनौँ भने मुक्तिकै काम भनौँ न होइन, मुक्तिकै काम आत्मिक नभए पनि त्यो शारीरिक बन्धनबाट चाहिँ दासत्वबाट छुटकारा दिएको त्यो सम्झनामा गर्ने गरेको थियो।
हजुर।
त्यसैले त्यसैको निरन्तरताको रूपमा लिएको हामी पाउँछौँ। र तर अब प्रभु भोजकै सुरुवात चाहिँ प्रभु येशू आफैले उहाँ पक्राउ पर्नुभन्दा अगाडि आफ्नो चेलाहरूसँग निस्तार चाडकै बेलामा होइन, निस्तार चाडको चाहिँ भोज खाएर त्यही भोजकै बेलामा चाहिँ प्रभु येशूले रोटी र कचौरा लिएर भन्नुहुन्छ, यो रोटी चाहिँ मेरो शरीर हो जुन चाहिँ तिमीहरूको निम्ति भाँचिँदैछ, यो के भन्छ दाखरस चाहिँ मेरो रगतमा भएको नयाँ करार हो जुन तिमीहरूसँग मैले बाँधेको छु, यो तिमीहरूले मेरो सम्झनामा गर्ने गर भनेर प्रभुले भन्नुभएको हुनाले यसको विधिवत प्रभु भोज भनेर स्थापना भएको चाहिँ प्रभु येशू पक्राउ पर्नुभन्दा अगाडि प्रभु येशू आफैले सुरु गर्नुभएको एउटा पवित्र विधि हो।
पहिला मैले प्रभु भोज पहिलोचोटि खाँदाखेरि प्रभु भोज भनेको एकदम मासु, एकदम धेरै पार्टी हुन्छ भनेर सोचेको थिएँ, तर भिन्दै रहेछ। ओके, अब अहिले
हो, धेरैको अघि वास्तवमा त्यो अघिकै प्रश्नमा जोड्नु पर्थ्यो मैले, यो के भन्छ यो शब्द अलिकति नेपालीमा अलिकति के भन्छ ट्रिकी छ होइन शब्द चाहिँ, किनभने त्यो नाम जुन छ अब उसमा अङ्ग्रेजीमा हेऱ्यो भने लर्ड सपर होइन, सपर भनेको पनि खासै डिनर जस्तै हो हुन त होइन, अनि अथवा होली कम्युनियन भनेर भन्छ, युकरेस्ट भन्ने शब्द पनि प्रयोग गर्छ होइन।
हजुर। हजुर। हजुर।
तर नेपालीमा चाहिँ प्रभु भोज भनेर भनेको छ। अनि त्यो प्रभु भोज भन्दाखेरि चाहिँ अब धेरै जस्तोले भोजै हो कि भन्ने जस्तो होइन, फर्स्ट टाइम आउने मान्छेहरूले चाहिँ अब नेक्स्ट विक चाहिँ प्रभु भोज हुन्छ भनेर एनाउन्समेन्ट गर्दाखेरि धेरै मान्छेहरू अर्को हप्ता आउँदाखेरि भोजकै होइन भत्यारकै के अरे आशा गरेर आएका घटनाहरू थुप्रै छन्।
हजुर। हजुर।
त्यसैले प्रभु भोज भनेको भोज चाहिँ होइन, बेसरी खाने होइन, हामीले खाने पार्टी जस्तो चाहिँ होइन। त्यो के भन्छ प्रभु येशूको सम्झनामा रोटी र कचौरा, रोटी खाने र कचौराबाट पिउने, उहाँले जुन काम गर्नुभयो, क्रुसमा बलिदान गर्नुभयो, त्यसको सम्झनामा हामीले पाएको मुक्तिको सम्झनामा त्यो खाने एउटा विधि हो। त्यसरी त्यो ठुलो भोज चाहिँ होइन।
नाइस। ओके, अब विशेष गरेर यदि कसैले प्रभु भोज चाहिँ किन खाएको, यसको मेन उद्देश्य चाहिँ के हो भनेर प्रश्न सोधिरहेछ भने तपाईँले उहाँहरूलाई कसरी जवाफ दिनुहुन्छ?
मेरो बुझाइ चाहिँ के हो भने यो यसले तिनवटा कुरो देखाउँछ। प्रभु भोज किन खाने भन्दाखेरि तिनवटा कुरो हुन्छ। एउटा हामी पास्टलाई हेर्छौँ, विगतलाई हेर्छौँ, हिस्ट्रीलाई हेर्छौँ, हिस्ट्रीको एउटा कालखण्डलाई हेर्छौँ। त्यो भनेको सम्झना गर्छौँ हामी। त्यो के को सम्झना भन्दाखेरि एउटा इभेन्टको सम्झना गर्छौँ, जुन इभेन्ट चाहिँ कलवरीको क्रुसमा येशू ख्रिस्टले आजभन्दा करिब 2000 वर्ष अगाडि आफ्नो प्राण दिनुभएको घटना, उहाँको हात पाउमा किला ठोकेर, कोखामा भाला रोपेर, काँडे मुकुट लगाएर होइन, कोर्राको चोट सबै सहेर निर्ममतापूर्वक उहाँलाई मारिएको त्यो झलझली हामीले त्यो पास्टलाई सम्झन्छौँ एउटा चाहिँ होइन, जुन चाहिँ मानव जातिको उद्धारको निम्ति, मानव जातिको मोक्षको निम्ति, मानव जातिलाई सित्तैमा उद्धार गर्नको लागि प्रभु येशूले हामी सबैको पाप बोकेर क्रुसमा आफै बलिदान हुनुभयो भन्ने त्यो दृश्य जुन छ, त्यो पास्टमा भएको घटनाको इभेन्टको चाहिँ हामीलाई झलझली सम्झना त्यसले गराउँछ, मेमोरी ल्याउँछ एउटा।
हजुर।
दोस्रो कुरा चाहिँ पावलले भने जस्तै कोरिन्थीको पत्रमा 11 अध्यायमा भन्ने जस्तै अहिले प्रेजेन्ट रियालिटी, प्रेजेन्टमा हामी कहाँ छौँ भनेर फेरि चेक गर्ने एउटा अवसर यसले प्रदान गर्छ।
I see.
त्यो पास्टलाई सम्झने मात्रै होइन, पास्टलाई सम्झँदै गर्दाखेरि अहिले मैले के गरिराखेको छु होइन, पावलले भन्छ आफैले आफैलाई जाँचोस्, अरूलाई होइन आफैलाई जाँचोस्।
Beautiful.
अनि म फेरि मलाई डर लाग्छ हाम्रो मण्डलीहरूमा चाहिँ प्र्याक्टिस के छ भने अरूको जाँच गर्छौँ हामी, प्रभुभोज लिने बेलामा फलानाले लिन नहुने, ढिस्कानाले लिन नहुने भनेर। It's self होइन, आफैले जाँच गरेर म कहाँ छु, मेरो प्रभुसँगको सम्बन्ध के छ, प्रभुले 2000 वर्ष अगाडि क्रुसमा गर्नुभएको बलिदानको महत्त्व मैले बुझेको छ कि छैन, त्यो अनुसारको जीवन मैले जिइराखेको छ कि छैन भनेर त्यसले प्रेजेन्ट मेरो अहिलेको मेरो जिन्दगीलाई, मेरो जीवनलाई एउटा जाँच्ने अवसर प्रदान गर्छ भने अर्को चाहिँ एउटा त्यस सँगसँगै अर्को चाहिँ हामी के गर्छौँ भने प्रभु नाइन्जेलसम्म होइन उहाँको घोषणा पनि गर्छौँ।
हजुर। हजुर। हजुर।
जब हामी त्यो प्रभु भोजमा सहभागी हुन्छौँ, हामीले सम्झँदैनौँ मात्रै, यो चाहिँ सम्झाउँछौँ पनि अरूलाई।
Amen.
यो रोटी खाँदाखेरि कसैले सोध्यो के गरेको यो, यो चाहिँ के भन्छ, किन पिएको यो के भन्छ दाखरस भनेर भन्दाखेरि चाहिँ हामीले घोषणा गरिरहेको हुन्छौँ। सम्झना मात्रै होइन, मेमोरी मात्रै होइन, रिमेम्बर गर्ने मात्रै होइन, हामीले प्रोक्लेम पनि गरिराखेको हुन्छौँ कि प्रभु येशू ख्रिस्ट सारा मानव जातिको पापको निम्ति क्रुसमा टाँगिनु भएको, त्यसैको सम्झनामा हामी यो गर्छौँ भनेर त्यो घोषणा गर्ने काम पनि गर्छौँ।
Amen.
आफूलाई सेल्फ के भन्छ, सेल्फ एक्जामिनेसन मात्रै होइन, प्रोक्लेमेसन पनि हुन्छ त्यसमा। भने अर्को चाहिँ हामी फ्युचरलाई हेर्छौँ।
हजुर।
पावलले भन्छ प्रभु नाइन्जेलसम्म होइन यो कुरा उहाँको मृत्युको घोषणा गरिरहो भनेर भन्छ।
हजुर। हजुर।
त्यसकारण भविष्य छ, यसले फेरि के देखाउँछ भने पास्ट मात्र होइन, प्रेजेन्ट मात्र होइन, we have future हो।
हजुर।
प्रभु जो मृत्युबाट बौरी उठ्नुभयो तेस्रो दिनमा, उहाँ फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ। अहिले हामी कष्टको बिचमा, सङ्कष्टको बिचमा, सङ्घर्षको बिचमा, पापसँग स्ट्रगल गरिराखेको होला, धेरै कुरासँग स्ट्रगल गरिराखेको होला, तर होप छ हाम्रो निम्ति कि एक दिन प्रभु येशू आउँदै हुनुहुन्छ बादलको सवारीमा। अनि त्यो महिमित आशा छ हाम्रो निम्ति। त्यो आशामा रमाउने एउटा त्यो के भन्छ त्यो लुक फरवर्ड गर्ने एउटा अवसर पनि प्रभु भोजले दिन्छ। त्यसैले यो तिनवटा कुरा, पास्ट, प्रेजेन्ट र फ्युचर।
ब्युटिफुल है, सबै क्राइस्ट सेन्टर्ड। अब पहिला पास्ट क्रिस्ट येशूले हाम्रो निम्ति के गर्नुभयो, अहिले हामी चाहिँ प्रभुको वाकमा कस्तो छौँ अनि उहाँले हाम्रो निम्ति के गर्नुभयो भनेर प्रोक्लामेसन, अरूलाई सुनाउने मौका, अनि ख्रिस्टको आशालाई एकचोटि हेरेर फेरि रिजोइस गर्ने मौका। It's beautiful. Okay, अब अर्को प्रश्न के भन्दाखेरि, अघि तपाईँले बताउनु भयो, अलिकति छुवाउनु भयो, तर म फेरि स्पेसिफिक प्रश्न गर्न चाहन्छु, कसले प्रभु भोज खाने? अनि अलिकति स्पेसिफिक प्रश्न गर्नु पर्दाखेरि चाहिँ कसले चाहिँ नन क्रिस्चियनले खान सक्छ कि सक्दैन? अनि यदि कोही परिवार, फर इक्जाम्पल मेरो नानी छैन त अहिले, म अहिले क्रिस्चियन हो, अब चर्चमा वान अफ the लिडरको सेवाकाई गरिरहेको छु, अब म क्रिस्चियन हो, मेरो नानी भयो, मेरो नानी अब 7-8 वर्ष छ, उसले प्रभुलाई पाएको छैन भने के त्यो नानीले पनि प्रभु भोज खान सक्छ कि सक्दैन मेरो विश्वासको कारणले गर्दाखेरि? I think pretty long question छ, तर फेरि पनि भन्नु पर्दाखेरि नन क्रिस्चियनले खान सक्छ कि सक्दैन? यदि मेरो नानी भयो भने, मेरो नानी छ तर मेरो नानीले प्रभुलाई प्रभु भनेर कन्फेस गरेको छैन, प्रभुलाई ग्रहण गरेको छैन, तर मेरो विश्वासको कारणले गर्दाखेरि त्यो नानीले प्रभु भोज खान सक्छ कि सक्दैन? बिबिलिकली त्यस्तो केसलाई कसरी हेरिन्छ?
अब यसमा मेरो दुईटा एन्सर हुन्छ यो क्वेसनमा।
हजुर हजुर
एउटा चाहिँ सक्छ, अर्को चाहिँ सक्दैन।
हजुर हजुर
सक्छ कुन अर्थमा भन्दाखेरि, यदि यो बुझेन भने यो त रोटी र जुस मात्रै हो, सामान्य रोटी त हो त्यो, होइन? रोटी र ऊ त हो, के भन्छ, जुस त हो।
हजुर
त्यो अर्थमा लिने हो भने चाहिँ जसले खाँदा पनि हुने भयो, होइन?
हजुर हजुर हजुर
तर त्यो मात्रै होइन, त्यो रोटी र कचौराले के रिप्रेजेन्ट गर्छ भन्ने महत्त्वपूर्ण कुरो।
हजुर
रोटी आफैमा ठुलो कुरो होइन, दाखरस आफैमा ठुलो कुरो होइन, तर त्यो दुईटा कुराले के रिप्रेजेन्ट गर्छ भन्ने कुरो चाहिँ ठुलो कुरो हो।
हजुर
त्यसैले पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने, अघि नै हामीले के भन्यौँ, यो तिनवटा कुरा गर्छ यसले। एउटा चाहिँ पास्टलाई रिमेम्बर गर्छ,
हजुर
त्यो बुझ्नु पर्यो नि त। त्यसको नत्र भने त्यो प्रभु भोज खाएको अर्थै हुँदैन। जसले त्यो बुझेकै छैन भने उसले खानुको अर्थ रहँदैन हो। तर त्यो खाएर नरकै जान्छ होइन। मान्नु नयाँ मान्छे आयो अरे चर्चमा, होइन, प्रभु भोजको बेलामा ऊ पनि अगाडि आयो, अब उसलाई तानेर लान त मिलेन।
हजुर हजुर
उसले मानौ हुलमा लाइनमा बसेर उसले पनि खायो, तर त्यो खानामा ऊ नरकमा जाने होइन, भरे चाहिँ के भन्छ एकदम बिरामी हुने, छेरबाट चल्ने भन्ने त्यस्तो किसिमको हाम्रो प्रसाद भने जस्तो होइन नि त यो।
हजुर
फेरि हामीले बुझ्नुपर्ने चाहिँ अघि सुरुको प्रश्नमै आउनुपर्छ मैले यो के भन्छ प्रभु भोज चाहिँ प्रसाद होइन।
हजुर
हामी हिजो प्रसाद खान्थ्यौँ नि होइन, विभिन्न भगवान्लाई चढाएको अथवा कसैलाई चढाएको केही कुराको चाहिँ प्रसाद हुन्थ्यो, त्यो प्रसाद होइन यो।
हजुर हजुर
त्यसो हुँदाखेरि चाहिँ के हुन्थ्यो भने त्यसलाई ठिक प्रकारले ग्रहण गरेन भने के हुन्छ, अनिष्ट हुने, त्यस्तो हुन्थ्यो नि त। त्यसैले मैले भनेको अन्जानमा कोही मान्छे नयाँ मान्छे आयो चर्चमा, हामीले प्रभु भोजको आह्वान गऱ्यौँ, सबै लाइनमा आयो, एकजना मान्छे नन क्रिस्चियन पनि त्यहाँ छिर्यो।
हजुर
अब उसलाई लाइनबाट तान्ने त कुरा आएन, नत्र नेक्स्ट विकबाट त त्यो मान्छे आउने भएन।
हजुर हजुर
तर उसले बुझेकै छैन प्रभु भोज भने सबै गएको बेलामा जानुपर्ने रहेछ भनेर लाइनमा आएर खाइहाल्यो भने होइन, त्यसले नरक लाँदैन, त्यसले चाहिँ ऊ चाहिँ खतमै भयो भन्ने त होइन।
हजुर हजुर
तर एज अ उसमा चाहिँ के भन्छ, मण्डलीको आफ्नो आफ्नो फेरि के हुन्छ, रुल हुन्छ कसले खाने भन्ने कुरा।
हजुर
र पहिलो नम्बरमा चाहिँ प्रभु भोज खानको लागि योग्यता भनेको के हो भने उसले प्रभु येशूलाई चिन्नु पर्यो, अथवा त्यसको मिनिङ बुझ्नु पर्यो नि।
हजुर आमेन।
अघि नै भन्यो नि होइन, त्यो रोटी के को लागि हो, त्यो दाखरस के को लागि, त्यो उसले बुझेर मात्रै भएन, उसको जीवनमा इम्प्लिमेन्ट गरेको हुनु पर्यो।
हजुर।
भन्न त भनिहाल्छ, सुनेर युट्युब भिडियो हेरेर पनि मान्छेले भनिहाल्छ, ए यो रोटी चाहिँ येशूको शरीर रहेछ, शरीरको सम्झनामा खाने रहेछ, दाखरस चाहिँ उहाँको रगतको, उहाँले बगाउनु भएको रगतको सम्झनामा के भन्छ खाने रहेछ भनेर त्यो बुझेर मात्रै भएन, त्यसलाई चाहिँ के गर्नु पर्यो, ग्रहण गर्नु पर्यो। प्रभुलाई विश्वास गरेर ग्रहण गरेर त्यसको मतलब बुझेर त्यसको अर्थ बुझे, जसले बुझेको छ त्यसले लिने कुरा आयो।
होइन, त्यसले मात्रै लिने। र त्यसपछि अर्को एउटा क्याटेगोरी कस्तो हुन्छ भने नन क्रिस्चियनले खाने कुरो त हुँदै भएन, यो नन क्रिस्चियनलाई दिने कुरो होइन, तर झुक्केर त्यसरी खाइहाल्यो भने ल अब सर्वस्वै गयो भन्नेतिर चाहिँ हामीले सोच्नु हुँदैन भन्नु खोजेको मैले अघि चाहिँ, होइन।
हजुर, हजुर।
तर नन क्रिस्चियनले खानु हुँदैन, किन हुँदैन भन्दाखेरि उहाँले बुझ्नु भएकै छैन, यसको अर्थै बुझ्नु भएको छैन भने अर्थ नबुझिकन खानु राम्रो होइन। त्यस एउटा नन क्रिस्चियनको सवालमा, गैर इसाईको सवालमा। अब तर ग्रहण गर्यो भने तीन क्याटेगोरीमा हेर्नुपर्छ हामीले, अझ चार क्याटेगोरीमा। एउटा नानीहरू छन्, एउटा नन क्रिस्चियनको कुरो गऱ्यौँ हामीले, अर्को चाहिँ नानीहरू छन्, अर्को चाहिँ तपाईँको ग्रहण मात्रै गरेको छ, बप्तिस्मा भएको छैन, अर्को ग्रहण गरेर बप्तिस्मा भएको छ, अर्को चाहिँ ग्रहण बप्तिस्मा सबै गरेर लथालिङ्गको जीवन जिइरहेको छ।
हजुर। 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 हजुर।
फेरि पाँच थरीको क्याटेगोरीको मान्छे हुन्छ चर्चमा, होइन। त्यसरी प्रभु भोज नै खालि त्यो नानी र नन क्रिस्चियनसँग मात्रै जोड्नु हुँदैन, हामीले हेर्दाखेरि समग्रमा हेर्नु पऱ्यो। पहिलो कुरो नानीहरूले खान उचित म ठान्दिनँ म व्यक्तिगत रूपमा, होइन। यद्यपि नानीहरूले नखाऊ भनेर बाइबलमा के भन्छ किटान गरेर त भनेको छैन, तर हामीले हिन्ट्स त पाउँछौँ नि त, यो त बुझेर खाने कुरो हो नि त, नबुझिकन खाने कुरा आएन।
हजुर।
हो, प्रभु येशू किन क्रुसमा मर्नुभयो भन्ने कुरो बुझेर उहाँलाई ग्रहण गरेको, उहाँलाई स्वीकार गरेको मान्छेले त्यसको सम्झना, उसले पाएको मुक्तिको सम्झना हो त्यो। अब उसले मुक्ति पाएको छैन भने उसले सम्झने कुरै आएन। तर यो त हामीले पाएको, प्राप्त गरेको मुक्तिको, येशू प्रभुमा पाइने मुक्तिको सम्झनामा खाने हो नि त।
हजुर।
यसमा दुईवटा कुरो हुन्छ, एउटा चाहिँ सेलिब्रेट गर्ने हुन्छ, होइन, अर्को चाहिँ दुःख मान्ने हुन्छ।
हजुर।
अब त्यो त इन्डिभिजुअलमा भर पर्ने, कोही रुन्छ प्रभु भोजको बेलामा प्रभुको दुःख सम्झेर, कोही चाहिँ मैले उहाँको मृत्युद्वारा जीवन पाएँ भनेर ऊ सेलिब्रेट गर्छ। तर के भन्छ त्यो रुने चाहिँ ठिक, के भन्छ सेलिब्रेट गर्ने, के भन्छ खुसी हुने चाहिँ, रिजोइस गर्ने चाहिँ गलत भन्ने कुरो हुँदैन, बेठिक भन्ने कुरो हुँदैन, दुइटै होइन, त्यो मान्छेले कसरी लिन्छ भन्ने कुरा।
हजुर।
तर त्यो कुरा पहिला नम्बरमा बुझेको हुनु पर्यो यो प्रभु भोज खानको लागि, होइन।
हजुर।
त्यसको लागि नानीहरूले त्यो कुरा नबुझेको हुनाले नानीहरूले प्रभु भोज नखाँदा राम्रो, नम्बर वान। नम्बर टूमा नन क्रिस्चियनले त खाने कुरै भएन, उहाँहरूले बुझ्नु भएकै छैन, उहाँहरूको लागि खासै त्यसले अर्थ राख्दैन। तेस्रो नम्बरमा आयो जसले विश्वास गरेको छ, ग्रहण गरेको छ, तर बप्तिस्मा लिएको छैन भने उसले लिन सक्छ। तर मैले त्यसो भन्दै गर्दाखेरि फेरि के भन्नुपर्छ भने त्यो चाहिँ इन्डिभिजुअल चर्चमा भर पर्छ, किनभने हरेक चर्चको चाहिँ कहिले गर्ने, कसले खाने, कसलाई दिने नदिने भन्ने चर्चले निर्धारण गर्ने कुरो हो नि त। त्यसैले तिम्रो चर्चको लागि चाहिँ मैले निर्धारण गर्ने कुरा आएन, होइन।
हजुर।
अर्को चर्चको चाहिँ मैले चाहिँ निर्धारण गर्ने कुरा आएन, किनभने त्यो चर्चले आफैले निर्धारण गर्छ, आफ्नै दायरा बनाउँछ।
हजुर।
त्यसैले त्यो एउटा भयो भने अब आयो अर्को चाहिँ बप्तिस्मा ग्रहण गरेर, बप्तिस्मा विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएको, त्यसले खान मिल्ने नै भयो। अर्को चाहिँ ग्रहण पनि गर्यो, बप्तिस्मा पनि लियो, जिन्दगी चाहिँ बर्बाद छ, होइन, ऊ व्यभिचारमा डुबिरहेछ हो भने उसले विश्वास गर्दैमा, उसले बप्तिस्मा लिँदैमा, त्यसैले त पावलले के भन्छ, जाँच आफैलाई कहाँ छ भन्ने कुरा।
हजुर। ताथलुङ्गा जीवन। हजुर। हजुर। हजुर।
तर त्यो जाँच्दाखेरि चाहिँ के हो भने पश्चाताप गरेर आयो भने त तत्काल क्षमा हुन्छ नि त। अब हाम्रो कस्तो छ भने हामीले के सम्झन्छौँ भने हामीले क्षमा माग्दाखेरि चाहिँ अब 2-4 महिना प्रभुले पर्खनुपर्छ भन्ने जस्तो नि, तर त्यस्तो होइन। प्रभुले चाहिँ के गर्नुहुन्छ, जस्तो मैले पाप गरेँ होइन, हिजोसम्म चाहिँ म एकदम पापमा डुबिरहेको थिएँ, आज प्रभु भोज खान आउँदाखेरि मेरो लागि टर्निङ पोइन्ट हुनसक्छ।
आमेन।
मैले रियलाइज गरेँ, प्रभु बोल्नुभयो मसँग होइन, स्पष्टसँग पास्टरले वचन सेयर गर्दै गर्दाखेरि प्रभु भोजको, अनि मलाई रियलाइज भयो मैले पाप गरेँ, प्रभुको विरुद्धमा हिँडेँ, बप्तिस्मा लिएर पनि म लथालिङ्गको जीवन जिरहेको छु भनेर म पश्चाताप गरेर रोएर प्रभुको अगाडि टेबलको अगाडि आएँ भने म त क्षमा त त्यतिखेरै भयो नि त। तर हामीले चाहिँ के सम्झ्यौँ भन्दाखेरि होइन, अझै प्रभुले क्षमा दिनुहुन्छ कि दिनुहुन्न पहिले हेरौँ होइन, केही समय ट्रायलमा राखौँ भन्ने जस्तो सम्झौँ। त्यसो होइन, यदि रियल रिपेन्टेन्स उसले गरेको छ, रिपेन्ट गरेको छ भने तत्काल ऊ चाहिँ क्वालिफाई हुन्छ, खान सक्छ। त्यसैले ती पाँचवटा क्याटेगोरीको मान्छेले कसरी खाने नखाने भन्ने कुरा चाहिँ इन्डिभिजुअल चर्चको कुरा पनि हो होइन, कस्तो खालको परिपाटी बसाल्ने भन्ने। अर्को कुरा चाहिँ विशेष कुरा आफूलाई जाँचेर यदि त्यो खानको लागि योग्यको आफूलाई ठहर छ कसैले भने उसले खान सक्छ।
नाइस। सो मैले कतिजनाले यसरी भनेको सुनेको छु, किनभने अघि हामीले पुरानो नियमको कुराकानी गऱ्यौँ। पुरानो नियममा निस्तार चाडमा चाहिँ नानीहरूलाई पनि आमा बाबाको विश्वासको कारणले गर्दाखेरि खाना दिएको थियो। त्यो भएको कारणले गर्दाखेरि अहिले पनि खाना मिल्छ, नानीहरूले ग्रहण गरेको छैन भने पनि आमा बाबाको विश्वासले गर्दाखेरि खाना मिल्छ भनेर भनेको सुनेको छु। अहिले त्यो जस्टिफिकेसन, त्यो जुन कम्पेरिजन छ त्यो चाहिँ तपाईँले personally what you think about that?
त्यो कम्पेरिजन भनेको अर्को पहिलो कुरा, अब त्यहाँ कसैले त्यसो भन्छ भने होइन, ल पुरानो करारमा निस्तार चाड चाहिँ फ्यामिली सहित खान्थ्यो, कमारा कमारी समेत खान्थ्यो होइन, त्यही भएर यो प्रभु भोज पनि फ्यामिलीले नानीहरूसहित खाँदा हुन्छ भनेर कसैले भन्छ भने नम्बर 1 क्वेसन चाहिँ हामीले खाना हुन्छ कि हुँदैन भन्दा पनि किन खाने, किन नानीलाई खुवाउनु लागेको?
हजुर हजुर
जबसम्म त्यो प्रश्नको उत्तर हामीले पाउँदैनौँ, हामीले रङ प्रश्न गरिरहेछौँ, किन खानु पर्यो नानीले? कि त अघि मैले भनेको जस्तै भन्नु पर्यो, सुरुमा मैले भने नि होइन, कि चाहिँ के भन्छ प्रभु भोजद्वारा मुक्ति भन्नु पर्यो।
हजुर हजुर
यो प्रभु भोज खाएन भने त भोलि सानैमा मऱ्यो भने नरक जान्छ भनेर खुवाउनु लागेको हो कि? चाइल्ड ब्याप्टिजम भन्छ नि,
हजुर, रोमन क्याथोलिकमा जस्तै।
हो, त्यो चाइल्ड ब्याप्टिजमतिर को जस्तो जो उनीहरूले स्याक्रामेन्ट भन्छ, स्याक्रामेन्टले के भन्छ हाम्रो मुक्तिलाई असर गर्छ भन्ने जस्तो। त्यसैले त्यहाँ यदि कसैले नानीहरूलाई प्रभु भोज दिन हुन्छ, दिनुपर्छ भनेर भन्यो भने किन भन्ने प्रश्न गर्नुपर्छ। अब त्यसपछि हामी जाने हो कि मैले भनिहालेँ अघि, नानीहरूले खाँदाखेरि समस्या त होइन, किनभने रोटी र कचौरा त हो त्यो त होइन, दाख के भन्छ जुस त हो नि, त्यो त मेडिसिन त होइन नि त, डाँड त होइन नि त माथि नै नानीहरूलाई दिनै नहुने भन्ने त।
हजुर हजुर हजुर
तर त्यो त एउटा विधिभित्र आइसकेपछि त्यो विधिको महत्त्व बुझेको मान्छेले मात्रै खाँदा राम्रो हो, र जसले दिन हुन्छ दिनुपर्छ भनेर भन्छ भने किन दिने त भन्ने कुरा आयो।
हजुर हजुर। Love that. अब म पनि किड्स मिनिस्ट्री र किड्स र फ्यामिली मिनिस्ट्री पास्टर यहाँ सेवाकाई गरिरहेको छु। नानीहरूलाई विशेष गरेर जसले विश्वास र ग्रहण गरेको छ, जसले बुझेको छ, उसलाई चाहिँ म पनि खाना दिन्छु। एक्चुअली यो चर्चमा मैले सेवाकाई सुरु गर्दाखेरि नानीहरूले खाँदैन थियो, तर विश्वास र ग्रहण गरेको अनि त्यहाँदेखि यसै गरेर बप्तिस्मा गरेको नानीहरूलाई चाहिँ खुवाउनु पर्छ भन्ने एडभोकेट गर्ने मान्छे म पनि हो। सो म चाहिँ विशेष गरेर यदि नानी चाहिँ बुझ्छ ख्रीष्ट येशूले के गरेको छ र आफू पापी हो, अनि त्यहाँदेखि ख्रीष्ट येशू मेरो प्रभु अनि उद्धारकर्ता भन्ने कुरा बुझेको छ र बप्तिस्मा गरेको छ भने चाहिँ खानु भनेर म नि रेकमेन्ड गर्छु। So just to be clear, जसले यहाँनिर त्यसो भए मेरो नानीलाई नखुवाउनु त भनेर कोही बेला प्रश्न छ भने I want to be clear कि खाँदा हुन्छ।
हो, त्यो उहाँको कुरा आयो होइन, हामीले चाहिँ तपाईँको नानीलाई नखुवाउनुहोस् खुवाउनुहोस् भन्ने कुरा आएन, तर त्यो खुवाउनुको कारण के हो होइन, मैले किन खान्छु भन्दाखेरि त्यसको अर्थ छ नि त हो।
हजुर हजुर हजुर, आमेन, या
जस्तो मैले बप्तिस्मै भएर पनि नखानको कारण कहिले कहिले खाँदैन नि, there is reason होइन।
हजुर, यस,
ऊ बप्तिस्मै भएर पनि कसै कसैले खाँदैन नि, किन खाँदैन भन्दा त्यहाँ कारण छ।
हजुर
त्यसले खानको कारण चाहिँ के हो, नानीलाई खुवाउनु पर्नको कारण चाहिँ के हो? यदि हामीले मुक्तिको लागि खुवाउने हो भने त त्यो त कर्म मार्ग भयो
हजुर
हो, कर्मद्वारा त उद्धार हुँदैन, कामद्वारा त होइन। एफिसीको पत्रमा पौलले स्पष्ट भन्छ, अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, तिमीहरूको कामद्वारा होइन।
हजुर,
यो त असल काम गरेर पाएको होइन उद्धार त।
आमेन,
त्यसैले उद्धार पाउनलाई प्रभु भोज खाने होइन भने यस विषयमा हामी किन यत्रो चाहिँ उ गरिराखेका छौँ?
हजुर,
माइनर कुरा भन्छु म चाहिँ फेरि होइन।
ओ ओ
त्यसैले गर्दाखेरि अघि भनेको जस्तै यदि नानीहरूलाई एक्सप्लेन गर्दाखेरि उसले बुझेर बुझ्छ, नबुझ्ने होइन होइन। तर अब एउटा अझै सानै छ भने चाहिँ अस्ति मैले सन्डे स्कुलको एउटा ट्रेनिङमा बस्दाखेरि चाहिँ, टिचरहरूको ट्रेनिङमा बस्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ एकदम ब्लडको बारेमा कुरा गर्दाखेरि उनीहरूलाई अर्कै असर पर्छ अरे होइन।
वर्डहरू पनि केयरफुली चुज गर्नुपर्छ।
हो, चुज गर्नुपर्छ त्यो ब्लडको सट्टामा अर्कै होइन, अनि तपाईँको चाहिँ के भन्छ मुक्तिको सट्टामा अर्कै, उनीहरूले बुझ्ने भाषा प्रयोग गर्नु पर्यो। तर यो त प्रत्यक्ष ब्लडकै कुरा छ नि त, किनभने तपाईँ दाखरस भन्ने बित्तिकै त ब्लडको त एक्सप्लेन गर्नु पर्यो होइन, त्यसको लेभल, नानीको लेभल हेर्नु पर्यो नि त फेरि होइन।
हजुर।
उसले त्यो रगतको कुरा कसरी लिन्छ भन्ने कुरा चाहिँ हेरेर त्यो बुझेर बुझेको अवस्थादेखि खुवाउँदो हुन्छ त। अहिले नानीदेखि नै खुवाउनु पर्ने कारण के हो, यसले किन त्यसमा कारण हुनुपर्छ कि कसैले म मेरो नानीलाई खुवाउँछु भनेर भन्छ भने त्यहाँ कारण हुनुपर्छ कि चाहिँ त्यो खाएपछि बिमार हुँदैन भन्ने कन्सेप्ट हुनसक्छ, कि चाहिँ भूत प्रेत लाग्दैन भन्ने कन्सेप्ट हुनुपर्छ, केही न केही चाहिँ हुनुपर्छ। नत्र भने किन के भन्छ नखाइ नहुने भनेर किन भन्छ मान्छेले, तर्क किन गर्छ? त्यतातिर हामी जानुपर्छ।
सो कुरा सुन्दाखेरि प्रभु भोज आफैमा चाहिँ लाइक त्यो चाहिँ रोटी र दाखरस त्यसमा शक्ति हुँदैन, राइट?
एक्ज्याक्टली त्यो अघि मैले भने यो प्रसाद पनि होइन होइन, आफैमा त्यसमा कुनै शक्ति छैन।
आफैमा त्यसमा कुनै चिज छैन, तपाईँले चाहिँ सामान्य रोटी हो नि त त्यो, होइन, ब्रेड त हो नि, अनि जुस त हो नि,
हजुर। कतिजनाले घरमै पकाएर लान्छन्।
पकाएर लान्छ होइन, पकाएर लान्छन् अथवा चाहिँ के भन्छ जुस पनि बजारबाट मार्केटबासीबाट जे ल्याउँछ त्यही जुस प्रयोग गर्ने त हो।
हजुर।
तर एउटै कुरा भन्छ भनेदेखि त्यो जुस र रोटी ठुलो कुरो होइन, त्यसले रिप्रेजेन्ट गर्ने कुरा चाहिँ मुख्य कुरो हो। त्यसैले त्यो रिप्रेजेन्ट गर्ने कुरा बुझेन भने त त्यो खानाको अर्थ रहेन नि त। त्यसैले त्यो बुझेको मान्छेले खानु पर्यो, त्यो बुझेर मात्रै होइन, त्यसलाई एक्सेप्ट गरेको होइन, त्यसलाई चाहिँ एक्नोलेज गरेको, स्वीकार गरेको, विश्वास गरेको मान्छेले चाहिँ प्रभुभोज खानु राम्रो भन्ने चाहिँ मेरो बुझाइ हो।
नाइस। मलाई एउटा मेबी यो कम्पेरिजन चाहिँ सिल्ली हुन्छ होला, तर के लाग्यो भन्दाखेरि अब आइफोन चाहिँ यो आइफोन फोन हो भनेर नचिनेको मान्छेलाई आइफोनको मूल्य हुँदैन नि त। उसलाई त डम फोन दियो भने पनि फोन is phone great भनेर हुन्छ। सो त्यस्तै आइफोनको भ्यालु जान्नेलाई मात्रै भ्यालु हुन्छ। जस्तै प्रभु भोजको पनि भ्यालु नजान्ने मान्छेलाई के हो भन्ने मतलब नजान्ने मान्छेलाई त्यसको के भ्यालु हो?
खालि रोटी र जुस मात्रै भयो, सामान्य रोटी र जुस भनौँ न।
हजुर। सो अघिको एउटा तपाईँले जुन मजाले एन्सर दिनुभएको थियो त्यसमा एकचोटि म जान्न चाहन्छु भन्दाखेरि प्रभु भोज चाहिँ पास्ट, प्रेजेन्ट र यसको प्रोक्लामेसन र यो फ्युचरको होपलाई हेर्नु भनेर एकचोटि भन्नुभयो। अनि के भन्दाखेरि मैले कतिजनाले भनेको सुनेको छु प्रभु भोज चाहिँ प्रोक्लामेसनको कारण क्रिस्ट येशूले के गर्नुभयो भनेर त्यो गस्पल सेयर गर्नुको कारणले पनि हो। त्यो भएको कारणले गर्दाखेरि अब नन क्रिस्चियनलाई त क्रिस्ट येशूले मेरो निम्ति के गर्नु भएको छ, तिम्रो निम्ति के गर्नु भएको छ भन्ने कुरो त इम्पोर्टेन्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि म चाहिँ क्रिस्ट येशूले गरेको कुरालाई चाहिँ उनीहरूलाई देखाउनको निम्ति प्रभु भोज खाना दिन्छु भनेर भन्नुभएको मैले सुनेको छु। अनि कतिवटा चर्चमा चाहिँ यो कुराको विषयमा डिस्कसन अथवा अलिकति कन्फ्लिक्ट पनि भएको मैले देखेको छु। सो तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ अथवा यसको विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब यहाँ हेर्नुहोस्, अब कुरो कस्तो छ भन्दाखेरि अघि पनि मैले भने एउटा चाहिँ रिमेम्बरेन्स भयो होइन, एउटा चाहिँ प्रोक्लेमेसन भयो, अर्को चाहिँ तपाईँको एक्सपेक्टेसन भयो होइन।
हजुर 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 हजुर
अब जहाँसम्म प्रोक्लेमेसनको कुरा छ, प्रभु भोज खानको लागि प्रोक्लेम गरेर मात्रै पुग्दैन कि, प्रोफेस गर्नु पर्यो नि त।
हजुर
प्रोक्लेम गरियो, येशू क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि येशूले आफ्नो शरीर क्रुसमा टाङ्नलाई दिनुभयो। उहाँले आफ्नो कहिल्यै पाप नगरेको पवित्र रगत बगाउनु भयो हाम्रो पाप धुनको लागि। अब जसले प्रभु येशूलाई विश्वास गरेर आउँछ, यो कुरालाई स्वीकार गर्छ, उनीहरूलाई सित्तैमा उद्धार र मुक्ति छ। त्यसैको सम्झनामा हामीले त्यो मुक्ति सित्तैमा पायौँ र त्यही मुक्तिमा हामी रमाउँदै त्यसलाई सम्झँदै हामी आज यो प्रभु भोज खान्छौँ भनेर भनिसकेपछि त्यो मान्छेले त्यो प्रोक्लेम गर्दै गर्दाखेरि, प्रोक्लेमेसन त रोटीले र कचौराले मात्रै गर्ने होइन नि त, वर्डले गर्छ नि त, मेसेजले गर्छ नि त। नयाँ मान्छे त्यहाँ आएको छ भने सुनिरहेको हुन्छ त। तर त्यो मान्छेले के गर्नु पर्यो, पहिला त्यसलाई त प्रोफेस गर्नु पर्यो नि त। प्रोक्लेम गरेको कुरालाई प्रोफेस नगरिकन, किनभने प्रोफेस गरेको मान्छे सहभागी हुने हो नि त त्यहाँ त।
हजुर
त्यसो हुनाले त्यसले प्रोक्लेमेसन त्यसरी दिएर गर्ने होइन। प्रोक्लेमेसन त हामीले हो, हामीले खाँदाखेरि चाहिँ उनीहरूले सोध्न सक्छ किन खाएको भनेर, त्यति बेला हामी प्रोक्लेम गर्न सक्छौँ, यो चाहिँ यसो यसो कारणले हामी खान्छौँ, यसको अर्थ चाहिँ यो हो भनेर प्रोक्लेम गर्न सक्छौँ। तर त्यही बेलामा अब पास्टरले चाहिँ प्रचार गर्दाखेरि प्रभुभोजको मेसेज दिँदाखेरि कोही आयो होइन, बुझ्यो, त्यो कुरो सुन्यो, प्रोक्लेमेसन सुन्यो, म ग्रहण गर्छु भने पनि अपर्च्युनिटी दियो त्यो पास्टरले होइन, ग्रहण गर्ने अपर्च्युनिटी दियो, विश्वास गर्ने अपर्च्युनिटी दियो, आफ्नो लाइफ प्रभुलाई सुम्पने अथवा प्रभुलाई रिसिभ गर्ने चाहिँ ग्रहण गर्ने चाहिँ अपर्च्युनिटी दियो र ऊ अगाडि आएर के भन्छ रिसिभ गर्यो त्यसलाई भनेदेखि त त्यसपछि त त्यो मण्डलीको पास्टरले अथवा मण्डलीको नियम के छ, बप्तिस्मा नभए पनि ग्रहण गरेको छ, ग्रहण गरेकोले खाना हुन्छ भन्यो भने त त्यो खाना दिँदा भइहाल्यो।
हजुर हजुर। Yes. Nicely said. I like that. Profess गरेकोले चाहिँ खाने हो नि त, प्रोक्लाइम मात्रै गर्ने होइन। I like that. Okay, अब यो प्रश्न, अर्को प्रश्न पनि अलिकति कन्ट्रोभर्सियल छ। के भन्दाखेरि प्रभु भोजमा चाहिँ मानिसलाई चङ्गाइ गर्ने शक्ति छ। What do you have to say about that? Very controversial.
होइन, यसलाई धेरै कन्ट्रोभर्सियल पनि म ठान्दिनँ, किनभने मेरो आफ्नो चाहिँ बुझाइ के हो भने हिजो अस्ति मात्रै मैले, अस्तिको सन्डे मात्रै मैले तेलको विषयमा अलिकति प्रचार गरेँ होइन। अब मेरो बुझाइ चाहिँ के हो भने God can use anything,
Amen.
God can use anything. उहाँको पर्पज फुलफिल गर्नको लागि, उहाँको उद्देश्य पुरा गर्नको लागि, उहाँको मिसन पुरा गर्नको लागि, उहाँको काम पुरा गर्नको लागि परमेश्वरले कुनै पनि थोकलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ पुरानो नियममा हेर्नुहोस्, मोसाको समयमा मोसासँग लट्ठी थियो, लट्ठी घरिघरि प्रयोग गर्नुभयो त, जाबो लट्ठी त हो, लौरो होइन। त्यसपछि तपाईँको चाहिँ के भन्छ, बालमको पालोमा तपाईँको गधालाई प्रयोग गर्नुभयो,
हजुर।
एलियाको पालोमा कागलाई प्रयोग गर्नुभयो। प्रभु येशू आफैले पनि सेवाकालमा एकजना अन्ध मान्छेलाई निको पार्नलाई थुक प्रयोग गर्नुभयो। थुक भनेको हामी फोहोरमा मात्रै थुक्छौँ होइन, जहाँ फोहोर आउँछ त्यो फोहोर देख्ने बित्तिकै हामीलाई थुक आउँछ अनि थुक फ्याँक्छौँ।
हजुर।
तर प्रभुले त्यही थुकलाई चाहिँ प्रयोग गरेर त्यो एकजना मान्छेलाई निको पार्ने क्रममा थुक प्रयोग गर्नुभयो।
हजुर। हजुर।
उहाँको वस्त्रको छेउको प्रयोग भयो, चेलाहरूको रुमालको प्रयोग भयो,
हजुर। हजुर।
तेलको प्रयोग हुनसक्छ।
हजुर।
भनेपछि प्रभु भोज लिँदै गर्दाखेरि मान्छेले लिएर होइन, लिँदै गर्दाखेरि ऊ चङ्गाइ नहुने भन्ने कुरो होइन।
हजुर।
अर्को कारण के हुनसक्छ भन्दाखेरि एउटा त प्रभुले त्यो के भन्छ रोटी र दाखरसलाई चङ्गाइको निम्ति, हिलिङको निम्ति प्रयोग गर्न पनि गर्न सक्नुहुन्छ होइन, त्यो सक्दैन भनेर भन्न मिल्दैन हामीले।
आमेन।
अर्को कुरो चाहिँ के छ भन्दाखेरि प्रभु भोजको कन्टेक्स्ट कहिले जहिले पनि के हुन्छ भने रिपेन्टेन्सको कन्टेक्स्ट हुन्छ होइन, रिमेम्बरेन्स मात्रै होइन, रिपेन्टेन्स पनि हुन्छ हो।
हजुर।
अब अर्को शब्दमा मैले राख्नु पर्यो भनेदेखि चाहिँ प्रभु भोजमा अघिकै कुरालाई तीन तरिकाले हेर्ने हो भने रिमेम्बरेन्स, रिपेन्टेन्स र ऱ्याप्चर हो। अघि मैले भने नि पास्ट, प्रेजेन्ट र फ्युचरको कुरो भयो नि।
हजुर। हजुर।
त्यसै जब तपाईँ र म चाहिँ के भन्छ रिमेम्बर गर्दै आउँछौँ, रिमेम्बर गर्दै आएपछि हामी सेल्फ इक्जामिन गर्छौँ, सेल्फ इक्जामिन आफूलाई गिल्टी, आफूले सिन गरेको, पाप गरेको भेटायो भने चाहिँ के गर्छौँ हामी रिपेन्ट गर्छौँ प्रभु भोजमा आउँदाखेरि।
हजुर। हजुर।
अनि याकूबको पत्रमा के भन्छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने चाहिँ के हुन्छ अरे, चङ्गाइ आउँछ डेफिनेटली होइन।
हजुर।
त्यो किनभने धेरै जसो ऊ चाहिँ के भन्छ पापको कारणले बिमार आउँछ। सबै बिमार पापको कारणले आउँदैन, तर धेरै बिमारहरू चाहिँ पापको कारणले आएको हुन्छ होइन।
Nicely said. Yes.
जस्तो एड्स भयो, एड्स त त्यसै त आउँदैन नि त, त्यो त पापको कारणले हो। एड्स अरू कारणले पनि लाग्छ, जस्तो अब एड्स लागेको मान्छेको सिरिन्ज के के प्रयोग भयो भने होइन, तर मूलत एड्स केबाट आउँछ भन्दाखेरि पाप गरेकोले आउने हो नि त हो।
हजुर।
त्यसैले गर्दा त्यो पाप स्वीकार गर्दाखेरि पापबाट रिपेन्ट भएर आउने कन्टेक्स्ट चाहिँ कहाँमा भन्दाखेरि प्रभु भोजमा हो। त्यसैले निको त हुनसक्छ नि, तर त्यसमा पावर भएकोले होइन। फेरि मैले हिजो अस्तिदेखि मैले भन्न खोजेँ, हाम्रो नेपालीमा चाहिँ के छ भन्दाखेरि नेपाली विश्वासीहरूले बुझ्नुपर्ने चाहिँ त्यो थोकले विश्वास गर्ने होइन, परमेश्वरले विश्वास के भन्छ निको पार्ने हो। निको पार्ने चाहिँ त्यो रोटी र कचौराले होइन कि, निको पार्ने चाहिँ प्रभुले हो। तर God he can use
Amen.
bread and wine होइन, ब्रेड र चाहिँ के भन्छ जुस चाहिँ प्रभुले के गर्न सक्नुहुन्छ, चङ्गाइको लागि प्रयोग गर्नुहुन्छ, ओइल प्रयोग गर्न सक्नुहुन्छ, तर निको पार्ने चाहिँ त्यसले होइन। अस्ति मैले भन्दै थिएँ, हामी अहिले डक्टरकोमा जाँदाखेरि के गर्छौँ भन्दाखेरि मानव ज्वरो आयो मलाई, म डक्टरकोमा गएँ, मेरो प्राइमेरी केयर डक्टरकोमा, मैले भने मलाई ज्वरो आइरहेछ। अब उसले के गरिदिन्छ, यसो जचाएर ल तिमीले चाहिँ के गर, टाइलेनल खाऊ दिनको 3 पटक भनेर लेखेर दियो। म सिबिएसमा गएर टाइलेनल ल्याएर आएँ, अनि दिनको 3 पटक खाएपछि भोलिपल्ट पर्सिपल्टबाट ज्वरो हरायो। अनि मलाई सोध्यो, कसैले सोध्यो भने तपाईँलाई अस्ति ज्वरो आएछ भन्थ्यो, ठिक भयो भन्दाखेरि ठिक भयो। कसरी ठिक भयो भन्दाखेरि टाइलेनल खाएर। मैले फलाना डक्टरले गरेर भन्दैन नि, डक्टर पिटरले गरेर म निको भएको भन्दिनँ, मैले के भन्छु, टाइलेनल खाएर निको भएको भन्छु।
That makes sense.
Exactly त्यो हाम्रोमा छ, एउटा ट्रेन्ड त्यो छ होइन। त्यसैले हामी चाहिँ रोटी र त्यो कचौराले निको पार्यो अथवा त्यो जुसले चाहिँ हामीलाई निको पार्यो भन्ने हुनसक्छ मान्छेले, त्यसैमा शक्ति छ, निको पार्ने शक्ति छ भन्नु चाहिँ गलत हो। फेरि निको पार्ने त प्रभुले हो। अर्को पनि अझ म दिन चाहन्छु, अर्को फेरि अर्को एक्सट्रिम के छ, अर्को समस्या एउटा चाहिँ त्यो डक्टरको भयो होइन, मेडिकल साइन्सको।
हजुर।
अर्कोतिर यता धामीको हेरौँ। धामीकोमा चाहिँ के भन्छौँ भन्दाखेरि हामी मानव बिरामी भयो, कोही बिरामी भयो, धामी कहाँ गयो, धामीले फुक्यो होइन, धामीले फुकेर दियो, पानी फुकेर दियो, के फुकेर दियो, दुध फुकेर दिन्छ, के के फुकेर दिन्छ, खायो, निको भयो होइन।
हजुर। हजुर।
निको भएपछि त्यो मान्छेले के भन्छ, कसरी निको भयो भन्दाखेरि फलाना धामीले निको भयो भन्छ, उसले निको पार्यो भन्छ। उसले त्यो पानीले होइन, फुकेको पानीले होइन, त्यो चाहिँ के भन्छ दुधले भनेर उसले भन्दैन, उसले के भन्छ धामीको नाम लिन्छ।
अनि अहिले एक्ज्याक्टली हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि निको भयो भने मान्छेले, मैले प्रार्थना गरेर निको भयो भने चाहिँ प्रभुले निको भयो भन्नको सट्टा पास्टर निमाले निको पार्यो भन्ने चाहिँ एउटा एकदम हामीले निको पार्ने को हो भन्ने नै हामी भ्रममा पर्न सक्ने सम्भावना यहाँ देख्छु कि। एउटा चाहिँ त्यो मेटेरियल थोकले होइन, अर्को कुरा चाहिँ परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ पास्टरहरूलाई निको पार्नलाई, तर निको पार्ने चाहिँ पास्टरले होइन, निको पार्ने परमेश्वर हो कि, त्यो चाहिँ बुझ्नु पर्यो। त्यसैले अघिको तिम्रो के भन्छ प्रश्नमा आउँदाखेरि चाहिँ अझ लामो भयो एन्सर चाहिँ होइन, तर त्यो रोटी र
Like it.
के अरे जुस अथवा दाखरसले निको पार्ने होइन, तर प्रभुले त्यसलाई के गर्न सक्नुहुन्छ,
युज गर्न सक्नु।
निको पार्नको लागि युज गर्न सक्नुहुन्छ। शारीरिक रूपमा मान्छे निको हुन सक्छ, चङ्गाइ हुन सक्छ।
Nicely said. I think this is the most beautiful answer I've ever heard about this question. Nicely said. Okay. अब अर्को प्रश्न चाहिँ के भन्दाखेरि यो पनि होइन, यो चर्चको रुल अनुसार डिपेन्ड हुन्छ, तर तपाईँले आफ्नो चर्चमा प्रभुभोज खाने फ्रिक्वेन्सी कति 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 समयमा प्रभुभोज खानुहुन्छ अनि जो पास्टर्स लिडर्सहरू कन्फ्युज हुनुहुन्छ प्रभुभोज कतिखेर खाने भन्ने विषयमा उहाँहरूलाई के रिकमेन्ड गर्नुहुन्छ?
यसमा यति नै भन्ने छैन होइन।
हजुर
अब बाइबलले क्लियरली हप्तै पछि, दिनदिनै, महिनाको एकचोटि, वर्षको एकचोटि गर्नु भनेर त्यसरी किटान गरेर भनेको छैन।
हजुर
खालि यो अक्सर गर भनेर भनेको छ। अक्सर भनेको अकेजनली होइन, समय समयमा भनेको। त्यस कारण त्यो समय समयमा भनेको मण्डलीले अघि भने जस्तै मण्डलीले, स्थानीय मण्डलीले निर्धारण गर्ने कुरो हो, तोक्ने कुरो हो।
हजुर
हाम्रो मण्डलीको सवालमा भने हामी महिनाको एकचोटि गर्छौँ, अनि महिनाको एकचोटि ठिकै जस्तो लाग्छ मलाई।
हजुर
हप्तै पछि कसैले गर्छन् त्यसमा पनि फेरि मेरो भनाइ के हो भने त्यो गर्दैमा नरक जाने कुरो होइन, त्यसलाई ठुलो विवाद नबनाऊ भन्ने हो होइन।
हजुर
कसैले 2 महिना 3 महिनामा लाँदाखेरि चाहिँ त्यो अघि भन्यो नि, त्यो धेरै टाढा जाँदा पनि राम्रो होइन, किनभने त्यसले के गर्छ भन्दाखेरि हामीले सम्झाउनु पर्ने कुराहरू कहिलेकाहीँ बिर्सन सक्छ। त्यसले एउटा ओकेजन हामीलाई के दिन्छ भन्दाखेरि हामीलाई सेल्फ इक्जामिन गर्ने, हामीलाई आफैलाई जाँच्ने र फेरि प्रभुमा फर्कने, फेरि रिफ्रेस हुने, रिपेन्ट भएर रिपेन्ट गरेर रिफ्रेस गर्ने र प्रोक्लेम गर्ने।
हजुर हजुर
किनभने यो त प्रोक्लेम त घरिघरि गरिराख्नुपर्छ होइन, तर अब चर्चभित्र प्रभुभोजको समय मात्रै होइन, तर त्यसले एटलिस्ट के गर्छ भन्दाखेरि विश्वासीहरूलाई ए बिर्सिसकेको रहेछ होइन, खालि सन्डे आउने जाने मात्रै भइरहेछ भने प्रभुभोजले के गर्छ भने ओहो यो त प्रचार गर्नुपर्ने रहेछ, प्रभुको मृत्युको घोषणा त बाहिर गएर गर्नुपर्ने रहेछ, मैले काम गर्ने ठाउँमा, मैले पढ्ने कलेजमा होइन, मैले भेटेको त्यसलाई गर्नुपर्ने रहेछ भनेर त्यो के भन्छ एउटा प्रोक्लेमेसनको लागि, सुसमाचारको लागि पनि यसले चाहिँ उत्साह दिने भएको हुनाले चाहिँ महिनाको एकचोटि चाहिँ ठिकै जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
धेरै टाढा जाँदा पनि फेरि बिर्सने सम्भावना हुन्छ, किनभने यो चाहिँ सम्झनामा गर्ने गर भनेको छ,
हजुर।
त्यस्तो छ। त्यसैले प्रत्येक चर्चको आफ्नो आफ्नै होला। हाम्रो चर्चको सवालमा चाहिँ हामी महिनाको एकचोटि गर्छौँ।
स्विट। हाम्रो पनि त्यसै गर्छौँ, महिनाको एकचोटि, first week of every month हामी गर्छौँ। कसले प्रभुभोज दिन सक्छ? यो प्रश्न चाहिँ एकदम क्रुसल छ। मैले किन प्रश्न गरेको भन्दाखेरि फेरि म तपाईँको यसमा विचारै राखिदिनुहोस् भनेर भन्न चाहन्छु। यदि कोही व्यक्ति अब त्यहीँनिर त्यहीँको लिडरले दिनुपर्छ कि एउटा पास्टर हुनुहुन्छ जो चाहिँ लाइक सो फार अवे हुनुहुन्छ अनि उहाँले कन्ट्रोल गर्नुहुन्छ, उहाँले गर्नुपर्ने हो कि जो चाहिँ अगुवा छ उहाँले गर्नुपर्ने, स्पेसली कसले चाहिँ प्रभुभोज दिन सक्छ? यसमा म तपाईँको विचार राखिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
यसमा के भन्छ धेरै कुरा आउँछ। एउटा त के भन्छ लोकल चर्च, स्थानीय मण्डलीको आफ्नो मण्डली सञ्चालनको आफ्नो विधिहरू सञ्चालन गर्ने आफ्नै विधि आफ्नै तरिका हुन्छ एउटा होइन।
हजुर हजुर
अर्को फेरि सम्प्रदाय अथवा डिनोमिनेसन छ भने डिनोमिनेसनको फेरि आफ्नै छ। उदाहरणको लागि एसेम्ब्लिज अफ गड चर्चमा म पहिला हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ 3 तहको सेवकहरू हुन्थ्यो। एउटा चाहिँ लाइसेन्स टु प्रिच होइन, अनि अर्को चाहिँ त्यो बिचको मैले बिर्सेँ, अरू त्यसपछि चाहिँ अर्डिनेसनसम्मको, अर्डिनेसन थर्ड क्याटेगोरी के भन्छ माथिल्लो लेभलकोले मात्रै अर्डिनेसन गरेकाहरूले मात्रै चाहिँ हो कि त्यो दोस्रो लेभलको सम्मको पाएकोले मात्रै प्रभु भोज दिन पाइने भन्ने एउटा तोकिदिया हुन्छ।
हजुर हजुर
त्यसैले एउटा त डिनोमिनेसनले डिटर्मिन गर्ने पनि कुरा आउँछ होइन। तर सामान्यतया स्थानीय चर्चको यदि डिनोमिनेसनसँग आबद्ध छैन, त्यो डिनोमिनेसनल के भन्छ एफिलिएसन छैन भने चाहिँ स्थानीय चर्चको पास्टर अगुवाले दिनु राम्रो भनेर भन्छु, किनभने बाइबलमा यसो फलानाले नै दिने भनेर चाहिँ भनिएको छैन। तर अब लिडरहरू, पास्टरहरू, एल्डरहरू किन मण्डलीमा परमेश्वरले दिनुभएको भन्दाखेरि यी कुराहरूको पनि के भन्छ सञ्चालन गर्न, यी कुराहरू, यी सेवाहरू पनि दिनको लागि चाहिँ विधिहरू पुरा गर्नको लागि पनि परमेश्वरले राख्नुभएको हो। अब जहाँसम्म टाढाको पास्टरले दिने कुरा आयो, त्यो चाहिँ कन्टेक्स्टमा भर पर्छ। यदि जस्तो हाम्रो यहाँ चर्च छ मानौँ, म पास्टर होइन, म अगुवा मात्रै छ, भर्खरै चर्च सुरु भयो, म आफैलाई के भयो प्रभु भोज दिनलाई त्यत्रो हिम्मत आएन, मलाई एकदम क्वालिफाई जस्तो मलाई लागेन भने मैले चाहिँ अर्को चर्चको पास्टरलाई बोलाएर आएर हामीलाई प्रभु भोज दिइदिनुहोस् भन्नलाई मिल्यो त्यो।
हजुर। हजुर।
तर म यहीँ छु, हाम्रै चर्चको विश्वासीले चाहिँ अर्को चर्चको पास्टरलाई बोलाएर उहाँद्वारा प्रभु भोज खान थाल्यो भने चाहिँ त्यो चाहिँ फेरि अव्यवस्थित भयो, किनभने हामी एउटा सिस्टमभित्र त बस्नु पऱ्यो नि त।
हजुर।
त्यो त्यसैले त्यो अर्को पास्टरले दिनु, प्रभुभोज दिनु नराम्रो कुरो होइन, तर त्यो पास्टरले, स्थानीय पास्टरले रिक्वेस्ट गरेकोले दिएको हो कि आफू खुसी होइन।
हजुर।
नम्बर वान चाहिँ पास्टरको एथिक्स भित्र के पर्छ जस्तो मलाई लाग्छ भने मैले चाहिँ अरूको चर्चको विश्वासीलाई सम्पर्क गर्न मिल्दैन।
हजुर।
धेरैले मलाई टिकटै काटिदिन्छु आउनुहोस् भन्छ, तर मैले भन्छु म जाँदिनँ।
हजुर।
किन जाँदिनँ भन्दाखेरि अर्काको मण्डलीको विश्वासी मैले भिजिट गर्न मिल्दैन। टिकट काट्यो भन्दैमा म त्यहाँ जान मिल्दैन, किनकि त्यो स्थानीय मण्डलीको पास्टरले बोलायो भने मात्रै म जाने हो।
हजुर। वाउ। हजुर।
त्यो विश्वासीले दियो भन्दैमा होइन, आऊ भन्दैमा म त्यसरी जान मिल्दैन।
हजुर।
अर्कोको मण्डलीको विश्वासी भिजिट गर्ने अहिले पनि म अझ यहाँ अहिले म जोड्न मन लाग्यो, धेरैले जुममा सेवाकाईमा अर्कोको मण्डलीको विश्वासी बोलाइराखेको छ।
हजुर।
विश्वासीको कमजोरी हो हुन त होइन, तर पहिलो नम्बरमा चाहिँ पास्टरले बुझ्नुपर्छ होइन, अर्काको भेडालाई किन बोलाउनु, आफ्नो भेडालाई खुवाउनु नि। त्यसै त्यो एउटा पास्टरले आफ्नो दायरा तोक्नु पर्यो। त्यसैले पास्टरले नै मलाई प्रभु भोज दिनलाई बोलायो भने त म जाने कुरा आयो होइन, तर एउटा विश्वासीले बोलायो, एउटा परिवारले बोलायो भन्दैमा मैले त्यसरी चाहिँ दिन मिल्दैन। त्यो हाम्रो एथिक्सभन्दा बाहिर जान्छ जस्तो मलाई लाग्छ।
ओके। अनि यो क्वेसन अलिकति किन डिप छ, यसमा हामी धेरै कुरा गर्न सक्छौँ, तर तपाईँले जे भन्नुभयो it's brief and it's sweet. I like it. अब एक्चुली अब लेट्स अन्तिममा विश्वासीहरूको निम्ति पनि एउटा म प्रश्न राख्न चाहन्छु। म कुरा के विश्वास गर्छु भन्दाखेरि अब पास्टर्स लिडरले जस्तो नियम राख्नु भएको छ इभन प्रभु भोज सम्बन्धी जसरी उहाँले अगाडि बढाउन चाहनुहुन्छ त्यो कुरामा चाहिँ विश्वासीले मान्नुपर्छ जस्तो लाग्छ। तर विशेष गरी चर्चमा फेरि पनि विभिन्न अहिले प्रभु भोज सम्बन्धी मिक्स टिचिङहरू देखिरहेको छ। अब एउटाले युट्युबमा एउटा कुरो सिकाएको मैले सुने, त्यो भएको कारणले गर्दाखेरि पास्टर तपाईँले गर्नुभएको यो जुन सिस्टम छ त्यो कुरो चाहिँ भएन भनेर कतिवटा ठाउँहरूमा यसको कन्फ्लिक्ट पनि देखिरहेछ। अनि त्यो अवस्थामा विशेष गरेर विश्वासीहरूलाई चाहिँ यो अर्काको कुरा सुनिसके पछाडि अनि आफ्नो पास्टर्सले के भन्नु हुँदैछ त्यो कुरामा राम्रोसँगले डिल गर्नको निम्ति, राम्रोसँगले इभन इबालत गरेर अगाडि बढ्नको निम्ति कसरी इन्करेज अनि उहाँहरूलाई के कुरा रिकमेन्ड गर्न चाहनुहुन्छ?
अब राम्रो इस्यु चाहिँ मैले चाहिँ यो मण्डलीमा समस्या आउनको लागि, मण्डली फुट्नको लागि, मण्डली विभाजित हुनको लागि होइन, भाँड भैलो मण्डलीमा हुनको लागि ठुलो इस्यु आउँदैन।
हजुर।
मैले यो बारम्बार भनेकै हुँ होइन, मेजर कारणले आउँदैन, खालि माइनर कुराहरूको कारणले चाहिँ यो कन्फ्लिक्ट हाम्रो नेपाली चर्चको सवालमा आउँछ भनेर। अब त्यो कहिलेकाहीँ कस्तोसम्म हुन्छ, चर्च कस्तोसम्म भएको मैले देखेको छु भने त्यो एउटै कपबाट खाने कि छुट्टै छुट्टै कपबाट खाने पिउने। एउटा पक्षले भन्छ एउटै कपबाट खानुपर्छ भन्छ, अर्को पक्षले भन्छ होइन रोग सर्छ, बिमार सर्छ, जुठो लाग्छ, छुट्टै छुट्टै कपबाट खानुपर्छ भन्छ, त्यसैमा पनि विभाजन। कसैले भन्छ घरबाट पोलेर ल्याएको रोटी ल्याउनुपर्छ भन्छ, अर्कोले भन्छ होइन बजारबाट ल्याएको रोटी त्यो चलिहाल्छ भन्छ हो। कसैले अङ्गुरको जुस ल्याऊ भन्छ, कसैले चाहिँ के को जुस ल्याउने भन्छ। त्यस्तो कुरामा हामी विवादित भएर एकदम म भएको कुरो भन्छु तपाईँलाई, एउटा चर्चमा यस्तो भयो कि प्रभु भोजको समयमा पास्टरनी आमाले रोटी पहिल्यैबाट टुक्रा पारेर ल्याएछ अरे। त्यही इस्युमा मण्डली छताछुल्लो भयो।
Wow.
त्यसैले यो माइनर इस्युजहरू हुन्। अर्को कुरा यसमा फेरि यसमा समस्या आउनको कारण के छ भने हाम्रो चर्च अहिले युएसमा, विशेष गरी युएसको सवालमा चाहिँ हामीले जिरोबाट सुरु गरेको चर्चहरू थोरै छौँ। जिरोबाट भनेको नयाँ मेरो परिवारबाट मैले सुसमाचार सुनाएर नयाँ मान्छे ल्याएर के भन्छ भएको स्थापना भएको चर्च एकदम कम छ।
Real church plant. हजुर।
रियल चर्च प्लान्ट भएको छैन। कसरी चर्च प्लान्ट भएको छ, चर्च कसरी आएको छ भन्दाखेरि तपाईँको बेलडाङ्गी टूबाट एउटा परिवार, टिमैयाबाट अर्को परिवार, काठमाडौँबाट अर्को परिवार हो, फेरि एउटा ब्याप्टिस्टको, एउटा पेन्टिकोस्टलको होइन, एउटा चाहिँ अर्कैको, एउटा चाहिँ अर्कैको आयो।
हजुर। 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 हजुर।
अनि उनीहरूले के ल्याउँछ भन्दाखेरि त्यहाँ सँगै आयो चर्चमा, आइसकेपछि चाहिँ प्रभुभोज दिन थाल्ने बित्तिकै के भन्छ, ओहो हाम्रो त यसरी गर्दैन त्यो पर त उहिले नेपालमा हुँदाखेरि त यसरी गरेको थिएन, अब त्यसैमा भाँडभैलो हुन्छ। त्यसैले त्यो एउटा कचौरबाट खाने कि होइन, छोटो छोटोबाट कचौरबाट पिउने कि, घरको रोटी प्रयोग गर्ने कि बाहिरको रोटी प्रयोग गर्ने, त्यो गौण कुरा हुन्, त्यो सेकेन्डरी कुराहरू हुन्। महत्त्वपूर्ण कुरा भनेको त्यसले के रिप्रेजेन्ट गर्छ, त्यसको आत्मिक अर्थ के हो। आत्मिक अर्थ भनेको गहन छ, गम्भीर छ, प्रभु यीशुको मृत्युको कुरा छ होइन, प्रभु यीशुले हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानको कुरा छ। त्यो कुरालाई बुझेर त्यसमा त सहमतमा आउँदो हुन्छ त हो। त्यसलाई चाहिँ ठुलो बिग इस्यु बनाएर चाहिँ मण्डलीमा भाँड भैलिरहने काम नगरेर हामी आफैले आफैलाई हम्बल गरेर नम्र बनाएर ठिकै छ नि त हो। जुन रोटी प्रयोग गरे पनि, जुन कप प्रयोग गरे पनि, एक महिनाको एकचोटि खाए पनि, महिनाको के भन्छ हप्तै पछि खाए पनि त्यो ठुलो कुरो भएन। त्यसलाई इस्यु बनाएर त्यस्तो विवाद मचाउने काम चाहिँ हामीले नगरौँ होइन। यो प्रभुले सुरु गर्नुभएको विधि यो झगडाको लागि सुरु गर्नुभएको होइन उहाँले होइन।
Amen. Amen.
वास्तवमा हामी त मिल्नुपर्ने, प्रभु भोजले त हामीलाई मिलापमा ल्याउनु पर्ने, हामीलाई एउटा बिन्दुमा ल्याउनु पर्ने, ख्रिस्टमा केन्द्रित गराउनु पर्ने, ख्रिस्टसँग कनेक्ट गराउनु पर्ने हो त्यसले त। तर कहिलेकाहीँ के भइदिन्छ दुःखको कुरो भने यही नै विभाजनको कुरो होइन, कारण फुटको कारण भइदिन्छ। त्यसैले त्यसो नगरौँ। र एउटा मण्डलीको विश्वासीहरूले के गर्नुपर्छ भने मण्डलीले लिडरसिप टिमले तोकिदिएको कुरा नम्बर 1, त्यसको लागि के गर्नुपर्छ भने लिडरसिप टिमभित्र एउटा आवाज हुनुपर्छ। लिडरभित्र नै समस्या के देख्छु भने लिडर्सहरू जस्तो मानौ 4जना लिडरहरू छन् भने दुईटाले भन्छ के भन्छ, 3जनाले भन्छ एउटै रोटीबाट खाउँ भन्छ होइन, अथवा घरमा रोटी बनाएर ल्याउँ भन्छ, पोलेर पकाएर ल्याउँ भन्छ, अर्कोले भन्छ बाहिरबाट ल्याउँ भन्छ। जब त्यो लिडरसिपभित्र कन्फ्लिक्ट आएपछि विश्वासीले टेर्दैन।
हजुर।
लिडरसिप चाहिँ एकमुख हुनु पऱ्यो नि त। अनि विश्वासीले केही भनिहाल्यो भने होइन लिडरसिपले गरेको निर्णय हो यो, हामी सबैले मान्नुपर्छ भनेर भने पो हुनु।
हजुर।
अनि त्यसपछि त्यो जुन चाहिँ अघि असन्तुष्ट भयो नि, त्यो मान्छे उता जाँदाखेरि विश्वासीले सुनाउँदा त्यही त मैले त भनेकै हो नि, माने पो, उनीहरू 3जनाले मानेन भनेर भनिदिन्छ त्यहाँ। त्यसो भएपछि विश्वासीले के गर्छ, कन्फ्लिक्ट त्यसरी सुरु हुने भयो। त्यसकारण जहिले पनि यो विधिको कुरामा होइन, डक्ट्रिनको कुरामा, सिद्धान्तको कुरामा, सबै कुरा यो प्रभु भोजदेखि लिएर कसले खाने कसले नखाने, कसलाई दिने नदिने, अनुशासनमा राख्ने कुराहरूमा जहिले पनि लिडरसिप टिम चाहिँ एउटै मुख हुनुपर्छ। पहिला रिजल्भ गर्ने होइन त्यो कुरा, लिडरसिपभित्र एउटै मुख, आफूलाई चित्त नबुझे पनि त्यहाँ निर्णय भइसकेपछि के भन्नु पर्यो, त्यसमा सहमत हुनु पर्यो। त्यसो भयो भने चाहिँ विश्वासीले पनि टेर्छ होइन, विश्वासीलाई पनि सजिलो हुन्छ नि त। र विश्वासीले पनि मण्डलीको लिडरसिपले राखिदिएको यी कुराहरूलाई पालन गर्यो भने चाहिँ मण्डली व्यवस्थित हुन्छ।
Amen. Amen. Nicely said. फेरि पनि मलाई सुरुमा हामीले गरेको कन्भर्सेसन मलाई याद आयो। अब हामी नयाँ विश्वासी हुँदाखेरि हामीले नयाँ कुराहरू के के कुराहरू सिक्दै जान्छौँ, तर हामी जति मेच्योर हुँदै जान्छौँ त्यति हाम्रो दृष्टिकोणहरू बदलिँदै जान्छ, त्यति नयाँ कुरोहरू सिक्ने मौका आउँछ। अनि त्यति जब अरूले गरेको कुराहरू हामी देखिँदै जान्छौँ त्यति नै हामीलाई पनि परिवर्तन हुँदै सिक्दै हामी बढ्दै मेच्युरिटीतर्फ हामी जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि एउटै कुरो मात्रै एउटै हो मात्रै राम्रो हुन्छ, अरू भए चाहिँ नराम्रो हुन्छ भन्नाले चाहिँ हामी बुद्धिमानी हुँदैनौँ, हामी चाहिँ दुधे बालक नै हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि it's nice हामी चाहिँ सिक्न त्यहाँदेखि फ्लेक्सिबल हुन सिक्यो भने चाहिँ झगडा कम्ती हुन्छ।
जहिले पनि ओपन रहनु पर्यो। र अर्को कुरो चाहिँ के हुन्छ, कहिलेकाहीँ म के देख्छु भने कहिलेकाहीँ यो हामी सर्टेन ग्लास लाएर हेर्छौँ कि चस्मा लाएर हेर्छौँ, अनि कालो चस्मा लाएर हेऱ्यो भने कालो देख्छ, हरियो चस्मा लगायो भने हरियो देख्छ भने जस्तो। त्यसैले त्यो ग्लास लाएर कहिलेकाहीँ हामीलाई डिनोमिनेसनको ग्लास बोकेर हिँड्छौँ होइन, कहिलेकाहीँ हामी के भन्छ तपाईँको डक्ट्रिनको, जस्तो मैले भनेको चाहिँ क्याल्भिनले बनाएको थियोलोजीबाटै बाइबललाई हेर्ने होइन, बाइबलमा हेरेर चाहिँ क्याल्भिन ठिक छ कि छैन, क्याल्भिन प्रभु येशू त होइन नि त।
हजुर। आमेन।
त्यसैले क्याल्भिनिजम समस्या के छ भने क्याल्भिनिजम बोकेर चाहिँ बाइबल हेर्न खोज्छ कि, त्यस्तो किसिमको नहोस् होइन, बाइबलमा जे छ त्यो अनुसार जाउँ र डिनोमिनेसनले गरेको कुरा भन्दा पनि त्यो चाहिँ फराकिलो प्रकारले हेर्नु पर्यो। हामी दिनदिनै बढ्दै मेच्योर हुँदै गयो भने चाहिँ अब मेच्योर मान्छेले त भइहाल्छ भनिहाल्छ नि होइन। अब त्यो सानो नानीहरूले हो मलाई त मासु कम दिएछ भन्छ, मेच्योर मान्छेले त्यसो भन्दैन नि होइन, मलाई बढी बरु फलानालाई दिनु भन्छ नि त।
हजुर हजुर हजुर।
त्यो चाहिँ मेच्योरिटी हो।
Amen. Nicely said. Thank you so much. आजको मलाई यो Q&A session एकदम आशिषित लाग्यो। तपाईँले दिएको एन्सर कति ब्युटिफुल, एकदम दामी लाग्यो। सिधा सिधी भन्नु पर्दाखेरि।
Thank you.
Thank you so much for your time again.
ल, thank you for the opportunity. God bless.
Okay, यदि तपाईँले यस भिडियोलाई पुरै हेर्नुभयो भने असम थम्स अप भनेर भन्न चाहन्छु। अनि तपाईँले केही कुरा सिक्नुभयो भने अरूलाई पनि सेयर गर्नुहोस्, अरूलाई पनि सिकाउनुहोस् भनिकन उत्साह गर्दै फेरि पनि अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु। त्यो भिडियोलाई मिस नगर्न यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा चाहन्छु। जय मसीह।